सीट बाँडफाँडका कार्यदल असफल भएपछि झलनाथ खनालले भने माओवादीसँग कार्यगत एकता हुन्छ। गुल्मीबाट पनि प्रचण्डको नामसँगै निर्वाचन लड्न सिफारिस। प्रचण्डको निर्वाचन क्षेत्रबाट प्रधानमन्त्री देउवाको उद्घोषक, गठबन्धनभित्रको षड्यन्त्र हामी चिरेर जान्छौँ, भरममा नपर्नुहोस्। भारतीयसँग मैले र आर्जु राणाले सहमति गरेको भन्ने चीनमा समेत भरम रहेको प्रचण्डको दावी। प्रचण्डको चेतावनीसँगै राष्ट्रपतिलाई दाउमा राखेर वैवाहिक अङ्गीकृतमा नेकपा एमाले र माओवादीले देखाए तमासा, सतहमै पुग्यो विवाद। अदालतसम्म जाने प्रचण्डको चेतावनी, चितवनबाट चुनाव लड्छु, अन्यत्र जाँदैन माओवादी अध्यक्ष प्रचण्ड। नेकपा एमाले फुटाउने र अर्थमन्त्री शर्मालाई सफाई दिने तहलाई हामी तह लगाउँछौँ, महेश बस्नेतको आरोप। राजनीतिमा विचारवान युवा छैनन् झलनाथ खनालको भनाई। राष्ट्रपति बन्न तपाईँ इच्छुक हुनुहुन्छ? झलनाथ खनाल भन्छन् मागेको छैन, पाए बन्छु। नेपाली काङ्ग्रेसको घोषणापत्र लेख्ने जिम्मा पाएका विश्वप्रकाश शर्मा भन्छन् 5 वर्षमा जे गर्न सकिन्छ त्यो सोचौँ, त्यही लेखौँ। अर्थमन्त्रीको प्रश्न, ढुङ्गा बेच्न नमिल्ने, काठ काट्न नमिल्ने अनि कसरी गर्ने देशको विकास? बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनको खबरले दुखी छु, राजा ज्ञानेन्द्र शाह। राष्ट्रपति विद्यादेवी भण्डारी किताब जात्रा 2079 उद्घाटन, सर्पको टोकाइबाट एक बालिकाको ज्यान गयो। 4 दिनदेखि हराइरहेकी कैलालीकी आस्था मृत अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। कसरी भयो उनको मृत्यु? लोकसेवाले माग्यो 107 कर्मचारी। सेनामा खुल्यो जागिर, 4000 जनालाई अवसर, यदि भर्ती हुन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। चितवनमा दाना उद्योगमा भीषण आगो लागि करोडौंको क्षति। शैक्षिक सत्रको 4 महिना बित्यो, बझाङका विद्यार्थीले अहिलेसम्म पाउन सकेनन् पुस्तक। सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी, राष्ट्रिय टिमबाट निलम्बन। निर्वाचनको कार्यतालिका सार्वजनिक असोज 23 गते मनोनयन। पुल नहुँदा विश्वा खोलाले बगाउने त्रासमा विद्यार्थीहरू। अहिलेसम्म गठबन्धनमा सिटको भागबण्डा नमिलेपछि माधव कुमार नेपाल र उपेन्द्र यादव सरकारबाट बाहिरिने तयारीमा। माओवादी र काङ्ग्रेसले बढी भाग खोजेपछि आफूहरू चेपुमा परेको माधव कुमार नेपालको दाबी। के सत्तारूढ गठबन्धन बच्ला? पुजारी रिहाईको माग गर्दै ब्राह्मण समाजको महेन्द्रनगरमा विरोध प्रदर्शन। नक्कली बुबा बनाएर जबरजस्ती जन्मदर्ता, वडा अध्यक्ष भन्छन् मबाट गल्ती भयो। मापसे गराएर नाबालिग बलात्कार गर्ने 3 जना प्रहरीको नियन्त्रणमा। विद्यालयको गेटमै च्यापिएर एक विद्यार्थी गम्भीर घाइते। हात्तीको आक्रमणमा मारिएकाको परिवारलाई दियो क्षतिपूर्ति, कतिपय क्षतिपूर्ति, यसबारे सम्पूर्ण जानकारी। सर्पको टोकाइबाट 11 वर्षीय बालिकाको ज्यान गयो। र सन्दीप लामिछाने आज नेपाल आउँदै के होला त? उनलाई अब पक्राउ गर्न एयरपोर्टबाटै तयार नेपाल प्रहरी। युवतीले दिइन् यस्तो बयान। नायक तथा अभिनेता पल शाह 2 गते छुट्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कैलालीमा एक बालिकामाथि सामूहिक बलात्कार भएको भन्दै प्रहरीमा जाहेरी परेको छ। घोडाघोडी नगरपालिका 1 सुखडमा डेउडा हेर्न गएकी 15 वर्षीय बलात्कृत भएकी हुन्। भदौ 21 गते मंगलबार राति 4 जना युवकले सामूहिक रूपमा बलात्कार गरेको भन्दै ती बालिकाले इलाका प्रहरी कार्यालय सुखडमा जाहेरी दर्ता गरेकी छन्। काम छ भन्दै एकान्तमा बोलाई जबरजस्ती करणी गरेको जाहेरी पत्रमा उल्लेख गरिएको छ। सानो काम छ भनेर एक युवकले लिएर गए, त्यसपछि अन्यलाई फोन गरेर बोलाए इलाका प्रहरी कार्यालय सुखडका प्रमुख लक्ष्मण शाहले भने। त्यसपछि बालिकामाथि जबरजस्ती बलात्कार भएको छ। सँगै लिएर गएका युवकले किशोरीलाई जबरजस्ती मादक पदार्थ सेवन गराएको पनि प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। त्यसपछि उनले अन्यलाई बोलाएर रातभर बलात्कार गरेको प्रहरीले जनाएको छ। अहिले प्रहरीले उक्त घटनामा 3 जनालाई पक्राउ गरेको छ भने 1 जना फरार रहेका छन्। फरार भएकाको प्रहरीले खोजी गरिरहेको छ। किशोरीलाई स्वास्थ्य परीक्षणका लागि धनगढी पुर्याइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन टुटाउन गम्भीर षड्यन्त्र भइरहेको बताएका छन्। हिजो चितवनमा आयोजित एक कार्यक्रममा देउवाले सत्ता गठबन्धन फुटाउन चलखेल भइरहेको भन्दै षड्यन्त्रकारीहरूबाट जोगिन गठबन्धनका दलहरूलाई आग्रह गरेका छन्। गठबन्धनसहित चुनावमा जाँदा सबै दलहरूलाई फाइदा हुने भएकाले गठबन्धन विरोधी गतिविधिमा नलाग्न उनले आग्रह गरेका छन्। उपेन्द्र यादव र माधव कुमार नेपालले चित्त बुझ्दो तरिकाले सिट बाँडफाँड नभए गठबन्धनबाट बाहिरिने चेतावनी दिनु र पार्टीभित्रको शेखर कोइराला समूहले 100 सिटभन्दा कम लिएर गठबन्धन नगर्न दबाव बढाउनुलाई देउवाले षड्यन्त्रको रूपमा बुझेको रूपमा कतिपयले अर्थाएका छन्। प्रधानमन्त्री देउवा हिजो गृहमन्त्री बालकृष्ण खाँडका साथ नेपाली सेनाको हेलिकप्टरबाट पार्टीको चुनावी कार्यक्रमका लागि चितवन पुगेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलले आफ्नो जिम्मेवारी पूरा गर्न सकेन। सिट बाँडफाँड नै नगरी कार्यदलले बिहिबार शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाएपछि शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार नै सिट बाँडफाँड टुङ्गाउने बताएका थिए, तर शुक्रबार पनि सिट बाँडफाँडको कुनै टुङ्गो लाग्न सकेन। यही समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन अघि नेकपा माओवादी केन्द्रसँग पार्टी एकता सम्भव नभएको र कार्यगत एकता मात्रै हुने बताएका छन्। समाजवादी प्रेस संगठनले हिजो शुक्रबार साँझ पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले आसन्न निर्वाचनमा दुई पार्टीको घोषणापत्रसहित चुनावी तालमेल भए पनि एकता नहुने स्पष्ट पारेका छन्। उनले भने, विगतको निर्वाचनमा माओवादी र एमाले साझा घोषणापत्र बनाएर चुनावमा गएका हुन्। अहिले पनि समाजवादी र माओवादी एउटै घोषणापत्र लिएर जान कुनै समस्या छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले आफू सधैँ वाम गठबन्धन र कम्युनिस्ट एकताका पक्षमा रहे पनि वाम घटकका नेतृत्वमा रहेका नेताहरूले एकतामा रुचि नदेखाएको जिक्र गरेका छन्। सत्ता गठबन्धनका दलहरूबीच चुनावी तालमेलको निर्णय भइसकेकाले गठबन्धन हुने निश्चित भएको र सिट बाँडफाँडमा पनि 90% सहमति भएकाले ढिलोमा आगामी आइतबारसम्म टुङ्गो लाग्ने सम्मानित नेता खनालको भनाइ छ। खनालले आगामी निर्वाचनमा राष्ट्रियताका लागि लड्ने उम्मेद्वारलाई विजय गराउनु पर्नेमा जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरमा विद्यालयको गेटले च्यापिएर एक विद्यार्थी गम्भीर घाइते भएकी छन्। जिल्लाको भीमफेदी गाउँपालिका 4 नेबुवाटार स्थित बाराही माध्यमिक विद्यालयको फलामको गेट 81 ढल्दा च्यापिएर विद्यालयकी छात्रा गम्भीर घाइते भएकी हुन्। घाइते हुनेमा विद्यालयमा कक्षा 1 मा अध्ययनरत 5 वर्षीय मालती पाखरिन रहेकी छिन्। पाखरिनलाई विद्यालय छुट्टी भएर घर जाने क्रममा गेट ढलेर थिचेको मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिएका छन्। गम्भीर अवस्थामा रहेकी उनको हेटौँडामा उपचार सम्भव नभएपछि थप उपचारका लागि भरतपुर रिफर गरिएको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरी हिरासतमा राखिएका पुजारी रिहाईको माग गर्दै शुक्रबार ब्राह्मण समाजले महेन्द्रनगरमा मौन जुलुस निकालेको छ। विश्वधाम शिवधाम क्षेत्रमा भेला भएर सङ्घर्ष गठन गरेपछि बजार क्षेत्रमा जुलुस निकालिएको हो। शिवधाम क्षेत्रमा गरिएको भेलाबाट दीर्घराज भट्टको अगुवाईमा सङ्घर्ष समिति गठन गरिएको छ। समिति गठन गरिएपछि शिवधाम क्षेत्रबाट मौन जुलुस निकालेर मदन चोकमा समापन गरिएको छ। सङ्घर्ष समितिका संयोजक भट्टले प्रहरी हिरासतमा रहेका पुजारी सहदेव भट्टलाई सम्मान रिहा गर्नुपर्ने माग राख्दै मौन जुलुस प्रदर्शन गरिएको बताएका छन्। शिवधाम क्षेत्रमा भेला भएर मेरो नेतृत्वमा सङ्घर्ष समिति बनेको छ। त्यसपछि हिरासतमा रहेका निर्दोष ब्राह्मणलाई सम्मान रिहा गर्नका लागि दबाब दिन जुलुस निकालिएको छ। ऋषि पञ्चमीका दिन भुजेला घाटमा दलित समुदायका व्रतालु महिलाहरूको पूजापाठ गर्न अस्वीकार गरेपछि पुजारी भट्ट विरुद्ध जातीय भेदभाव तथा छुवाछुत अपराध मुद्दामा जाहेरी दर्ता भएको थियो। जाहेरी दर्ता भएपछि पक्राउ परेका भट्टमाथि अनुसन्धान अगाडि बढाइएको छ। ब्राह्मण समुदायले भट्ट पक्राउ परेपछि केही दिन मदन चोकमा विरोध प्रदर्शन गरेको थियो। भीमदत्त नगरपालिका 5 की सन्जु नेपाली लगायतले सार्वजनिक स्थानमा आफूहरूमाथि विभेद गरेको भन्दै पराजुली पुजारी भट्ट विरुद्ध जाहेरी दिएका हुन्। उनीहरूले हिरासतमा रहेका भट्टले आफूहरूमाथि गरिएको विभेदको भिडियो समेत प्रहरीलाई बुझाएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाएका छन्। आज शुक्रबार पोखरामा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले यस्तो आरोप लगाएका हुन्। उहाँले केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा उनले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिभाषा राखेको बुझेको बताएका छन्। उनले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणीकरण नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। उनले दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नागरिकता विधेयक प्रस्ताव लैजाँदा सोच्दै नसोचेन प्रमाणीकरण गर्नुभएको भन्दै अहिले किन नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष दाहालले राष्ट्रपतिले नागरिकता विधेयक यसपटक प्रमाणीकरण गर्नेमा आफू विश्वस्त रहेको जानकारी गराएका छन्। उनले राष्ट्रपतिबाट प्रमाणीकरण नभई अदालतमा जाने वा राजीनामा आउने दावी गरेका छन्। उनले भने, कसैले पनि भरम फैलाउन वा भरम पाल्न जरुरी छैन, किनभने हामीले अहिले गरेका कुरा यति मात्र हो कि जन्मसिद्ध नागरिक बनेका बुबा आमाका छोरा छोरीहरूले वंशजको नागरिकता पाउनुपर्छ। लाखौंको सङ्ख्यामा छन्, उनीहरूलाई नागरिकताविहीन बनाउनु हुँदैन। 7 वर्षे प्रावधान नेकपा एमालेको पहलमा होइन, माओवादीको पहलमा वैवाहिक अङ्गीकृतको बारेमा प्रावधान राखिएको उनले बताएका छन्। उनले भने, केही दिन अघि उनीसँग भेटेर कुरा गर्दा उहाँ यो विषयलाई ठुलै राजनीतिक विषय बनाउने मोडमा रहेको देखियो। त्यसो भए एउटा कुरा अदालतमा इस्यु जान्छ, अदालतको फैसलापछि अघि बढ्छ। दोस्रो उहाँले राजीनामा दिने हो। मैले त भनेको थिएँ राष्ट्रपतिजीलाई यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने कि राजीनामा कि अदालत जान्छ, यी दुईवटा हुन सक्छ। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनमा सहमति अनुसार नै आगामी निर्वाचनका लागि सिट बाँडफाँड हुने दावी गरेका छन्। उनले आज बस्ने बैठकले सिट बाँडफाँडको टुङ्गो लगाउने बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले चुच्चे नक्सा गायब गरेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा नवनिर्मित चुनदेवी ज्येष्ठ नागरिक सत्तल तथा बाल उद्यान उद्घाटन कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले सात सीमा राखेर राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने काममा गठबन्धन लागिरहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले केही दिन अघि प्रधानमन्त्रीको फोटो टाँसेर 100 दिनको काम भन्ने उल्लेख गरिएको पुस्तिकामा चुच्चे नक्सा गायब बनाएको आरोप लगाएका छन्। उनले वर्तमान सरकारले ठूल्ठूला देशभक्ति र स्वाभिमानको कुरा मात्रै गरेको तर चुच्चे नक्साको बारेमा एक वाक्य बोल्न नसकेको बताएका छन्। केपी ओली नेतृत्वको सरकारले जारी गरेको चुच्चे नक्सा लुकाएर बुच्चे नक्सा सार्वजनिक गरिँदैछ, यसप्रति खेद प्रकट गर्ने कि नगर्ने उनले प्रश्न गर्दै भने दलको साथ सीमा राखेर होइन, राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने आँच पुर्याउने कुरा हो, यसप्रति दुःख व्यक्त गर्नुपर्छ। पोखरेलले नागरिकता विधेयकबारे नेकपा एमाले आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ र जन्मेको बेलामा आमा बाबु अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ भन्ने अडान लिएको बताएका छन्। उनले अहिलेको गठबन्धन सरकारले सीमापारीबाट विवाह गरेर ल्याएको भोलिपल्ट नै नागरिकता दिने र अर्को दिन जननिर्वाचित प्रतिनिधि बनाउने किसिमले नागरिकता विधेयक ल्याएको आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अत्यन्तै खुसीको खबरतर्फ लागौँ र सुनौलो अवसरतर्फ लागौँ। नेपाली सेनाले ठूलो सङ्ख्यामा सैन्य पदमा दरखास्त माग गरेको छ। देशभरका 28वटा ब्यारेक र गुल्मबाट दरखास्त दिन सकिने गरी नेपाली सेनाले कुल 4000 सैन्य पदका लागि दरखास्त आह्वान गरेको हो। के तपाईँ सेनामा भर्ती हुन चाहनुहुन्छ? के सेनामा भर्ती भएर देशको सेवा गर्न चाहनुहुन्छ? तपाईहरूलाई यो अत्यन्तै खुसीको कुरा छ, अवसरको कुरा छ। दरखास्त असोज 23 गतेसम्म दिन सकिने नेपाली सेनाको भर्ना छनौट निर्देशालय कार्यरथी विभाग जङ्गी अड्डाले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनभित्र नेपाली काङ्ग्रेसले कम्तीमा 100 सिट पाउनुपर्ने बताएका छन्। 109औं बीपी जयन्तीका अवसरमा आज धनुषामा बिहिबार आयोजित पार्टी कार्यक्रममा बोल्दै कोइरालाले प्रतिनिधि सभातर्फ 100 सिट नपाए पार्टीभित्र विद्रोह हुने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसको एकल बहुमत ल्याउने र 5 वर्ष स्थायी सरकार दिने गरी गठबन्धन गर्ने भनेर केन्द्रीय समितिले निर्णय गरेकाले बहुमत ल्याउन पनि 100 सिट पाउने पर्ने कोइरालाको माग छ। हामीले कम्तीमा पनि 100 सिट लिनु पर्यो, नत्र कहाँबाट बहुमत हुन्छ, तर उहाँहरू 100 सिट दिने पक्षमा हुनुहुन्न। उनले भने, काङ्ग्रेस ठूलो र पुरानो पार्टी भएकाले 165 सिटमै उठ्दा पनि आकांक्षी व्यवस्थापन गर्न गाह्रो छ। यसले आन्तरिक विद्रोह हुन सक्ने खतरा छ। उनले अहिलेको गठबन्धनलाई विचित्रको संज्ञा दिएका छन्। यो विचित्रको गठबन्धन छ। गठबन्धनमा भएका अरू चारवटै दलसँग हाम्रो न विचार मिल्छ न सिद्धान्त, कोइरालाले भने। तर पवित्र हो कि अपवित्र भन्ने चाहिँ निर्वाचनपछि मात्रै थाहा हुनेछ। विचार र सिद्धान्त नमिले पनि नेकपा एमाले संविधान मिचेर संसद विघटन गरेकाले एमालेलाई परास्त गर्नका लागि मात्रै गठबन्धन गरिएको उनको तर्क रहेको छ। अर्को प्रसङ्गमा उनले वैदेशिक नीति काङ्ग्रेस र अरू दलको फरक रहेकाले न्यूनतम समझदारी गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले सरकारले ल्याएको टीआरसी विधेयक र मिडिया काउन्सिल विधेयकको पनि आलोचना गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा टिकटक एप बन्द गर्नुपर्ने माग राखेर युवाहरूले आज मधेसको राजधानी जनकपुर धाममा विरोध प्रदर्शन गरेका छन्। जनकपुर धामको विभिन्न भागमा प्रदर्शनपछि युवाहरूको समूह मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र बुझाउन मधेस भवन पुगेका थिए, तर मुख्यमन्त्री राउत कार्यालयमा नभेटिएपछि कर्मचारीलाई ज्ञापन पत्र बुझाइएको छ। टिकटकका कारण मधेसका चेलीबेटीहरू शारीरिक शोषणका शिकार हुने गरेको र यहाँका युवतीहरू आर्थिक प्रभावमा परेर आफ्नो गोप्य अङ्ग देखाउने गरेकाले समाजमा विकृति बढेको भन्दै टिकटक बन्द गराउनु पर्ने युवाहरूको माग रहेको छ। कला प्रदर्शनीको बहानामा अश्लीलता, अभद्रता फैलिने क्रियाकलाप दिनहुँ दिनौँ बढ्दै गइरहेको हुनाले नेपालमा टिकटकलाई प्रतिबन्ध लगाउनु पर्ने मुख्यमन्त्री राउतलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। टिकटक बन्द गराउन युवाहरूले सङ्घर्ष समिति नै बनाएको छ। समितिको केन्द्रीय संयोजक सुमन चौधरी छन्। उनले मधेसका जिल्लाहरूमा टिकटक बन्द सङ्घर्ष समिति बनाएको हो। यसअघि समितिले विभिन्न जिल्लाका सिडिओहरू मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए, तर टिकटक बन्द गर्न सरकारले चासो नदेखाएको भन्दै दोस्रो चरणको आन्दोलन सुरु गरिएको छ। टिकटकका कारण धेरै ठाउँहरूमा युवा युवतीको ज्यान समेत गएको छ भने केही दिन पहिले मात्रै दाङमा एकजनाको मृत्यु भएको थियो। टिकटक बनाउँदै कारण भिरबाट खसेर ज्यान गएको थियो भने त्यस्तै विभिन्न ठाउँहरूमा पुल, भिर, नदी, विभिन्न खोला नालाहरूमा खसेर पनि मृत्यु भएको छ। त्यसैले टिकटक बन्द गर्नुपर्ने मागसहित प्रदर्शन सुरु भएको छ।